सबै कुरा राखिसक्नु भएको छ। त्यसो त हामीले नेपालमा कम्युनिस्ट र समाजवादी वामपन्थी शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र मात्रै नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्न सकिन्छ, राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढ गर्न सकिन्छ, समाजवादतिरको यात्रालाई प्रारम्भ गर्न सकिन्छ भनेर हामीले विगतमा पनि प्रयास नगरेको होइन, तर ती धेरै सफल हुन सकेनन्। जनताको साथ सहयोग हुँदाहुँदै पनि, नेता कार्यकर्ताहरूको साथ सहयोग हुँदाहुँदै पनि नेतृत्वको कारणले त्यो सफल हुन सकेको थिएन। अहिले जेनजी आन्दोलन र 24 गते भदौको विध्वंसपछि जो परिस्थिति पैदा भयो त्यसले हामीलाई फेरि एकचोटि एकताको पहल गर्न उत्प्रेरित गर्यो र हामीले जेनजी युवाहरूलाई यस अर्थमा 23 गते जसरी शान्तिपूर्ण रूपले उहाँहरूले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा भनेर आवाज उठाउनु भएको थियो, उहाँहरूलाई हामीले समर्थन गरेका थियौँ। र त्यसपछि हामीले एउटा फेरि राष्ट्र 24 गतेपछि निकै असाधारण परिस्थितिमा पुग्यो, सङ्कटको स्थिति देखा पर्यो र हामी विभिन्न राजनीतिक दलका नेताहरू, त्यसमा पनि मुख्यतः कमरेड माधव कुमार नेपाल र मैले परिस्थितिको गम्भीर समीक्षा गरियो। हाम्रा आफ्नै कमीहरू के हुन्, त्यसलाई सच्याउन के गर्नुपर्छ भन्ने बारेमा पनि राष्ट्रको अगाडि देखा परेको सङ्कट समाधान गर्न हामीले राष्ट्रिय शक्ति निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि, विदेशीहरूको चलखेल बढ्दो छ त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि, भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा गम्भीर विचार विमर्श गरिसकेपछि हामी विभिन्न विचार मिल्ने समूहहरूसँग पनि अन्तर्संवाद गरेर पहिला 10वटा राजनीतिक दलहरू वामपन्थी र कम्युनिस्ट क्रान्तिकारी समूहहरूको बीचमा एकता राष्ट्रिय सम्मेलन गरेर नेपाली कम्युनिस्ट पार्टी स्थापनाको प्रक्रियालाई अगाडि बढाइयो। अघि माधवजीले भने जस्तै त्यो क्रम अगाडि बढ्दै जाँदा अब त सङ्ख्या गन्न पनि दिनदिनै गनिराख्न पर्ने जस्तो हुन थाल्यो। हामी 17वटा पार्टी पुगि नै सकेका थियौँ वा आज फेरि हामी दुईटा अलग अलग समूहहरूसँग पनि एकतामा गाँसिएका छौँ। पर्सि अझ ठुलो कार्यक्रम हुँदैछ, बरु तपाईँहरूलाई पनि निम्ता छ। राष्ट्रिय सभागृहमा अलि भव्य रूपमा नै कार्यक्रम गर्ने आउने साथीहरूको चाहिँ हामीसँग भनाइ पनि छ। हामी त्यसरी चाहिँ विभिन्न पक्षहरूसँग र विभिन्न सांस्कृतिक पक्षहरूसँग पनि, समुदायसँग पनि हामी एकताबद्ध हुँदै अगाडि बढेका छौँ। र हामीले के महसुस गर्यौँ, देशभरि सन्देश सभाको क्रममा होस् या फेरि समूहको एकता मात्रै होइन, व्यक्तिगत हैसियतमा पनि थुप्रै सयौंको सङ्ख्यामा एमाले परित्याग गरेर नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने लहर नै चलेको छ। धेरै नै ठुलो लहर चलेको छ र सायद केही समयपछि पहिरो नै जाने स्थिति पनि देखिएको छ एमालेमा। धेरै महत्त्वपूर्ण नेताहरू, जनप्रतिनिधि भइसकेका व्यक्तित्वहरू पनि एकता प्रक्रियामा सामेल हुनुभएको छ। यो प्रक्रियाको पछिल्लो कडी नागरिक उन्मुक्ति पार्टी बनेको थियो। नागरिक उन्मुक्ति पार्टी जो रञ्जिता श्रेष्ठले नेतृत्व गरेको त्यो पार्टी जसको साथमा एउटै जिल्लामा 99 जनप्रतिनिधि भएको, प्रदेश सांसदहरू भएको, सङ्घीय सांसदहरू पनि भएको पार्टी पनि यसमा एकताबद्ध भएपछि त्यसले एउटा फेरि अर्को नयाँ सन्देश पनि प्रवाहित गर्यो। र आउने दिनमा जो साथीहरू आउँदै हुनुहुन्छ, हामीलाई विश्वास छ उपत्यकाभित्र फेरि एकचोटि नेपाली कम्युनिस्ट पार्टीको पक्षमा एउटा ठुलो जनमत तयार हुने हामीले अपेक्षा गरेका छौँ, हामीले भरोसा गरेका छौँ। त्यस्ता व्यक्तित्वहरू यहाँको आन्दोलनसँग जोडिएका, गुठी आन्दोलन होस् या सहकारी पीडितहरूको आन्दोलन होस् या खोला किनारमा बस्ने जनताका समस्याहरूसँग सम्बन्धित आन्दोलन होस्, त्योसँग लामो समयदेखि जोडिएका साथीहरू पनि हामीसँग आउँदै हुनुहुन्छ र त्यसले राजधानीदेखि सबै प्रदेशहरूमा पनि एउटा नयाँ जिज्ञासा, नयाँ उत्साह, नयाँ उभार पैदा गर्दैछ। हामीलाई विश्वास छ आउने निर्वाचनसम्म जाँदा नेपाली कम्युनिस्ट पार्टी मानिसहरूले पहिला त त्यति सोचेका थिएनन्। अब अघि यहाँ भनिए जस्तै अरू ठुला भनिएकाहरू विभाजन, ठुल्ठुला विभाजनको बिचबाट गुज्रेका छन्। हामी एकताको बिचबाट धेरैभन्दा धेरै राष्ट्रिय शक्तिलाई एकताबद्ध गर्ने, देशभक्त शक्तिलाई एकताबद्ध गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, समाजवादी आन्दोलनको यात्रालाई अझ गम्भीरताका साथ अगाडि बढाउने यो प्रक्रियाको नेतृत्व हामीले गरिराखेका छौँ। आज यहाँ जोडिन आउने कमरेड शिवलाल थापा हाम्रो लागि नयाँ होइन, उहाँ परिचित व्यक्तित्व पनि हो, हामीसँग लामो समयदेखि संवाद गरिराखेको पनि हो। मैले त धेरै समय पहिले संविधान बनाउने बेलामा, संविधान सभाबाट संविधान बनाउने बेलामा पनि उहाँ र हामीहरू सडकमा कहिले, सदनभित्र कहिले, सरकारमा कहिले गरेर सहकार्य गरेकै हो। त्यसकारण यो परिचित साथीहरू नै हो। लिम्बुवान क्रान्तिकारी पार्टीका साथी यद्यपि पहिलोचोटि सायद यसरी भेट भएको छ, तर पनि तपाईहरूले गरिराखेका आन्दोलनहरू हामीले नजिकबाट चिनेका छौँ, बुझेका छौँ। तपाईहरूका मुद्दाको मर्म के हो भन्ने पनि हामीले बुझेका छौँ। त्यसकारण तपाईँले आज पार्टीभित्र नै जनवादी केन्द्रीयताको आधारमा छलफल गर्ने, बहस गर्ने जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। र तपाईँ सबै कमरेडहरू आज जो यहाँ समाहित हुनुभएको छ सबैलाई एकचोटि फेरि बधाई र स्वागत भन्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
यो जुन तपाईँले नयाँले प्रधानमन्त्री तोक्यो भन्नुभयो नि, तोकेको केही दिनमै फेरि ती तोकेका मान्छे को पूर्व पश्चिम लागेको पनि त हामीले हेऱ्यौँ नि। त्यसकारण कसले प्रधानमन्त्री तोक्छ तोक्दैन भन्ने कुरा म त्यति महत्त्वपूर्ण ठान्दिनँ। बरु के छ भने उहाँहरूमध्ये कतिले भनेको थियो विगतमा एकदम सत्ताको लागि केन्द्रित भए कतिपय दलहरू पदको भागभन्डा गरे। हामीले त देख्यौँ त, सबभन्दा पहिले पदको भागभन्डा गरेर सङ्गठन 12 दिनमा टुटेको त हामीले देख्यौँ नि। त्यसकारण त्यो कुराको कुनै गहिरो अर्थ हुन्न। मुख्य कुरा के हो भने हामी देशको लागि, जनताको लागि, हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो अर्थतन्त्र, हाम्रो भौगोलिक अखण्डता, हाम्रो संस्कृति, हामी आज यस्तो प्रतिस्पर्धी विश्वमा नेपालको सार्वभौम सत्तालाई देश दुनियाँको अगाडि नडगाएर हाम्रो स्वाभिमानलाई कसरी बचाउन सक्छौँ र त्यो दिशामा हामीले कतिको सार्थक काम गर्छौँ र जनताले त्यसमा कुन पार्टीलाई कति समर्थन गर्छन् भन्ने कुरा महत्त्वपूर्ण हो। यस सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टीले जे गरिरहेको छ र यसप्रति जनताको जुन हामीले समर्थन प्राप्त गरेका छौँ यो हेर्नु साँच्चीकै उल्लेखनीय छ।
आम नेपालीवासीले।
म हेर्नुहोस्, तपाईँले अघि भनेका कुनै नयाँ पार्टी कसैको भने म नै प्रधानमन्त्री हुँ, म नभए को हुन्छ, यस्तो कुरामा म विश्वास गर्दिनँ। यो प्रधानमन्त्री हुने कुनै पनि पद लिने वा नलिने भन्ने कुरा देश, जनता, पार्टीको भावना अनुसार काम गर्ने। अनि मैले जुन तपाईँले म प्रति सद्भाव देखाउनु भयो त्यसको लागि त धन्यवाद छ। म देश र जनताको हितमा जुनसुकै किसिमको पाइला चाल्न पनि तयार हुने, जुनसुकै जिम्मेवारी लिन पनि तयार हुने, तर त्यो जनताको भावना अनुसार, आम कार्यकर्ताको आकाङ्क्षा अनुसार, पार्टीको निर्णय अनुसार गर्ने कुरा हो नि त्यो। म मात्रै ठुलो हो, म बाहेक देशमा कोही पनि छैन भन्ने कुरा म त्यस्तो कुरामा विश्वास गर्दिनँ। तर देश र जनताको लागि पर्यायको काम गर्नु परेमा, जनताले भनेमा, कार्यकर्ताले त्यसमा सहमति जनाएमा, पार्टीले गर्नुपर्छ भनेमा जुनसुकै काम पनि गर्न त हामीहरू तयारै छौँ नि। सुदूरपश्चिमका जनता नेतृत्वविहीन थिएनन्। म स्वयं कुनै बेला पार्टीको उपाध्यक्ष थिएँ, म स्वयं त्यो ठाउँबाट निर्वाचित भएर आएको थिएँ। यो देशमा सङ्कट परेको बेला गृह मन्त्रालयमा बसेर मैले कैयौँ सङ्कट विमोचन गरेको थिएँ, शान्ति प्रक्रियामा मैले महत्त्वपूर्ण भूमिका खेलेको थिएँ, संविधान सभामा खेलेको थिएँ। यो राष्ट्रमा हस्तक्षेप हुँदा त्यसको विरुद्धमा मैले जनताको आवाजलाई मुखरित गरेको थिएँ। सुदूरपश्चिम नेतृत्वविहीन थिएन, नेतृत्वविहीन हुँदैन।
जनता समाजवादी पार्टी नेपालबाट विद्रोह गरेर आउनुभएका विद्रोही समूह भनौँ। त्यसै गरी लिम्बुवान मुक्ति मोर्चाबाट पनि लिम्बुवान क्रान्तिकारी पार्टीबाट यहाँ समायोजन हुन, एकीकृत हुन आउनुभएका सबै प्यारा कमरेडहरू, तपाईहरूलाई नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। तपाईँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। सधैँ जसो नै एउटा चाडपर्व जस्तै नै हामीले यो कार्यालयको हलमा, कार्यालयको प्राङ्गणमा, विभिन्न कार्यक्रमहरूमा काठमाडौँ होस् या जुनसुकै ठाउँमा आयोजना गरिएका कार्यक्रमहरूमा प्रवेश गर्ने लहर चलिरहेको छ। जनताको आकर्षणको केन्द्र बनेको छ अहिले नेपाली कम्युनिस्ट पार्टी। किन यो आकर्षणको केन्द्र बनेको छ भने यो पार्टीले विगतका कमी कमजोरीलाई सुधार गर्ने र नेपाली जनताको आकांक्षालाई ध्यानमा राखेर सही विचार र नीति लिएर अगाडि बढ्ने सङ्कल्प गरेको छ। यस अर्थमा यो पार्टीको इमान्दारितालाई, निष्ठा र समर्पणलाई र गरिछाड्ने अठोटलाई विश्वास गरेर पनि धेरैभन्दा धेरै जनसमुदायहरू आकर्षित भइरहनु भएको छ। जुन दिन हामीले सुरु गर्यौँ एकताको प्रक्रिया कार्तिकको 19 गतेका दिन, त्यसपछि लगातार जस्तै नै यो अभियान अगाडि बढिरहेको छ। यसको प्रभाव आयोजना गरिएको एकता सन्देश सभाहरूमा देखा पर्ने गरेको छ। अस्ति भर्खरै मात्रै हामी रुकुम पश्चिममा मुसिकोटमा पुगेका थियौँ। त्यहाँ ऐतिहासिक भनौँ, आजसम्म त्यति जनसमुदाय त्यहाँको कार्यक्रममा सहभागी भएका थिएन। फेरि कस्तो संजोग, नेपालगञ्जमा घाम नलागेर प्लेन ल्यान्ड हुन सकेन, रुकुममा घाम टन्टलापुर घाम लागेर हामीलाई स्वागत गर्न सूर्य पर्खिरहेका थिए। हाम्रो कार्यक्रम भएपछि सूर्य अस्त भयो फेरि, अनि त्यसपछि तारा चम्किन थालेछ। एकातर्फ सूर्य अस्त हुन्छ, अर्कोतर्फ तारा चम्किरहेको हुन्छ। त्यसले एउटा सन्देश, एउटा सङ्केत गरेको छ कि अबको भविष्य, अब आशा भरोसाको केन्द्र यही पार्टी हो। त्यसो हुनाले आजको यस कार्यक्रममा, आजको कार्यक्रमपछि फेरि भोलि अर्को कार्यक्रम हुन गइरहेछ। भोलि तय भइसक्यो, पर्सि तय भइरहेछ। अर्को त्यस्तै ठुलो समूह पनि उहाँहरू आउँदै हुनुहुन्छ। हामीले सोचेका थियौँ कि अर्को कुनै हलमा गर्ने कि भनेर, तर समय नभएको हुनाले उहाँहरूले जनसमुदायहरू या समर्थकहरूलाई या कार्यकर्ता नेताहरूलाई बोलाउन समय नभएको हुनाले यही ठाउँमा कमसेकम गरिहालौँ, एउटा सन्देश दिइहालौँ भनेको हुनाले हामीले छोटो यो कार्यक्रम अहिले गरिरहेका छौँ। तर पर्सि हामी अर्को हलमा ठुलो कार्यक्रम गर्न गइरहेका छौँ। भोलि नै फेरि हाम्रो यो पार्टीको केन्द्रीय कमिटीका सदस्यहरूको बैठक पनि हुनेछ, शपथ ग्रहण कार्यक्रम पनि हुनेछ। यस सन्दर्भमा अब सङ्गठनात्मक व्यवस्थापन गर्दै पनि हामी अगाडि बढ्नेछौँ। एकातर्फ सङ्गठनात्मक व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ, सङ्गठनात्मक एकीकरणको कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ भने अर्कोतर्फ चुनावको तयारीमा पनि त्यतिकै जुट्नुपर्ने आवश्यकता छ। राष्ट्रिय राजनीति कतै गलत दिशातर्फ नजाओस् भन्ने कुरामा सजग हुनुपर्ने पनि आवश्यकता छ। जहाँसम्म यो पार्टीको कुरा हो, यसले देशभक्तिको झन्डालाई, नेपाली पहिचानलाई, नेपाली स्वाभिमानलाई केन्द्रबिन्दुमा राख्दछ। त्यसो हुनाले विविधतामा एकता नेपालको विशेषता, यसलाई ध्यानमा राखेर विविधतालाई पनि स्वीकार गर्दछ, तर एकतालाई केन्द्रबिन्दुमा राख्दछ। आपसी प्रेम र सद्भावलाई अघि बढाउनका लागि हिजो मात्र यही हलमा हाम्रा मुस्लिम समुदायका मौलवी मौलानाहरूको निकै ठुलो सङ्ख्या पार्टीमा प्रवेश गर्नुभएको छ। त्यसै गरी कस्तो संजोग, हिन्दू धर्मका त्यस्तै साधु गुरुहरू पनि यही पार्टीमा अब आफ्नो विश्वास जताउँदै आइ पनि पुग्नु भएको छ। अब हरे राम हरे कृष्णका साथीहरू कहिले आउने हो भन बाँकी छ। त्यस हुनाले सबै धर्म सबै संस्कृतिका अनुयायीहरू यो पार्टीप्रति आशा र भरोसाको नजरले हेरिरहेका छन्। हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। नेपाल र नेपाली जनताको भविष्यलाई राम्रो बनाउनका लागि हामी समर्पित भएर जुटौँ भन्ने समेत भावना व्यक्त गर्दै तपाईँहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
विगतका विभिन्न कालखण्डमा भएका आदिवासी जनजाति आन्दोलन, मधेस विद्रोह, थरुहट आन्दोलन, दलित आन्दोलन र जनयुद्धबाट आएका शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै शोषित, उत्पीडित र उपेक्षित नेपाली जनतालाई राजनीतिक रूपमा सचेत र सङ्गठित गर्न, राजनीतिक शक्ति सन्तुलनमा हेरफेर ल्याउन, आर्थिक विकास, सुशासन, समृद्धि, सामाजिक न्याय र समाजको नेतृत्व गर्न जनता समाजवादी पार्टी नेपाल र नेपाली लोकतान्त्रिक पार्टी बीच, नेपाल लोकतान्त्रिक पार्टी बीच सहमति भई 2076 सालमा पार्टी एकीकरण भएको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। एकीकरण पश्चात मुलुकमा भएको शोषण, उत्पीडन र अराजक गतिविधिले निकास पाउँछ भन्ने हामीलाई लागेको थियो। त्यही भरोसा र विश्वासले पटक पटक पार्टी विभाजन हुँदा एक छत्र ढङ्गले हामीले उपेन्द्र यादव अध्यक्ष उपेन्द्र यादवलाई सहयोग गर्दै आएका थियौँ। तर 2080 सालमा पार्टीको प्रथम महाधिवेशन सम्पन्न भए पश्चात पार्टीभित्र अराजक परिस्थितिहरू सिर्जना हुँदै गयो र त्यसमा विशेष गरेर हाम्रा पार्टीका जसपा नेपालका अध्यक्ष विशेष गरेर उपेन्द्र यादवज्यूलाई हामीले पार्टीभित्र भएका विभिन्न कुरीतिहरू, विसङ्गतिहरू, विकृतिहरू सुधार गर्नको लागि धेरै प्रयास गऱ्यौँ, सरसल्लाह दियौँ, तर पनि ती कुराहरू हुन सकेन र महाधिवेशन पश्चात एउटा चाहिँ नि नयाँ चिन्तन, नयाँ ढङ्गबाट अगाडि बढ्न पर्ने थियो, त्यो बढ्न सकेन र विशेष गरेर क्षेत्रीय चिन्तनबाट माथि उठ्न सकेन नेतृत्ववर्ग। त्यस अर्थले पनि हामीलाई असहज वातावरण सिर्जना भयो र त्यसपछि भदौ 23 र 24 गते जुन जेनजी युवाहरूले गरेको आन्दोलन पश्चात हामीले चाहिँ नि अब चाहिँ नि पार्टीभित्र पनि केही सुधार गर्नुपर्छ, युवाहरूलाई नेतृत्व पुस्तान्तरण र हस्तान्तरण गर्दै अगाडि बढ्नुपर्छ, युवालाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा धेरै कुराहरू हामीले गऱ्यौँ र ती कुराहरू सफल हुन सकेन। तत्पश्चात हामीले अब यो पार्टीमा बसेर अब चाहिँ नि मुलुकको विकास, त्यसरी नै समाजको विकास र आमूल परिवर्तन गर्ने हामीले देखेनौँ र त्यसपछि हामीले बिस्तारै बिस्तारै आफ्नो विकल्पको खोजीमा पछिल्लो चरणमा आएर नेपाली कम्युनिस्ट पार्टीसँग हाम्रो छलफल चल्यो, लामो समयसम्म छलफल चल्यो र विभिन्न तहका नेताहरूसँग छलफल गरिसकेपछि र अन्तमा नेपाली कम्युनिस्ट पार्टीसँग एकीकरण गर्ने हाम्रो निष्कर्ष रह्यो र त्यही अनुरूप आज एकीकरणको यो कार्यक्रम यहाँ सञ्चालन भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हामीले अघि नै सहमति पत्रमा पनि हस्ताक्षर गरिसकेका छौँ र यसरी अब हामीलाई लागेको छ नेपाली कम्युनिस्ट पार्टीले एउटा चाहिँ वैचारिक रूपमा पनि, साङ्गठनिक रूपमा पनि र चाहिँ एउटा नेतृत्व तहबाट चाहिँ नि एउटा आमूल परिवर्तन नेतृत्व तहबाटै गर्नुपर्छ भन्ने मनसायका साथ अब हाम्रो तत्कालीन नेकपा माओवादीका अध्यक्षजीले अब पार्टीको नाम पनि नेकपा माओवादीबाट नेपाली कम्युनिस्ट पार्टीमा परिवर्तन गर्नुभयो चुनाव चिन्ह पनि हँसिया हथौडाबाट तारा चिन्हमा उ गर्नुभयो र त्यसपछि अब विचारमा पनि यो नयाँ पुस्ता त्यो आन्दोलनपछिको युवाहरूलाई अब चाहिँ भावी दिनमा समेटेर लानको लागि अब चाहिँ नि अब मैले अध्यक्ष पद त्यागेर संयोजक बसेको छु भनेर उहाँले जुन सङ्कल्प गर्नुभयो र त्यसबाट पनि हामी प्रभावित भयौँ। त्यसपछि नेकपा यसका हाम्रा माधव कुमार नेपाल, कमरेड माधव कुमार नेपालजीको नेतृत्वमा रहेको दल पनि अब चाहिँ यहाँ आएर अब अध्यक्ष जस्तो मान्छे एउटा ठुलो पार्टीको अध्यक्ष पनि अलिकति तल्लो दोस्रो तहमा बसेर पनि म यो मुलुकको लागि केही गर्छु, अब टेवा पुर्याउँछु, यो चाहिँ नि आमूल परिवर्तनको लागि जसरी चाहिँ अहिले यो आन्दोलन के अरे आन्दोलन पश्चातको यो एकीकरणको जुन अभियान चलिराखेको छ यो अभियानलाई म टेवा पुर्याउँछु भनेर उहाँले आफ्नो चाहिँ त्याग गरेर यो पार्टीमा दोस्रो तहमा बसेर काम गर्नुभयो, काम गरिरहनु भएको छ। त्यसरी नै हाम्रो झलनाथ कमरेड जो चाहिँ प्रधानमन्त्री भइसक्नु भएको मान्छे, अब उहाँ पनि यहाँ वरिष्ठ नेता भएर बस्नु भएको छ र लगायतका मञ्चमा धेरै नेताहरू हुनुहुन्छ। अब हाम्रो चाहिँ नि नागरिक उन्मुक्ति पार्टीका अध्यक्षदेखि लिएर अब त्यहाँका नेताहरूदेखि लिएर हाम्रो चाहिँ नि महेन्द्र नारायण यादवज्यूहरू, अब हामी सबै सँगै थियौँ हिजोका दिनमा। यहाँ आएपछि हामीले भेट भएपछि धेरै साथीहरूलाई यहाँ चाहिँ नि नाम पनि परिवर्तन भएको छ, अब चुनाव चिन्ह पनि परिवर्तन भएको छ र नेतृत्वमा चाहिँ नि एउटा पुस्तान्तरण र हस्तान्तरण गर्ने सन्दर्भमा पनि नयाँ अब मान्छे अलिकति पाको परिपक्व भए पनि अब एउटा चाहिँ नि युवाको भावनालाई कदर गर्दै अब युवालाई चाहिँ पुस्तान्तरण र हस्तान्तरण गर्नको लागि नयाँ सोच र विचारका साथ परिपक्व नेताहरू यहाँ चाहिँ नि सङ्गठित हुनुभएको छ। यसले निश्चय पनि एउटा मुलुकमा अब चाहिँ भइरहेको जुन विसङ्गतिहरू, जुन चाहिँ नि अप्ठ्यारो परिस्थिति नेपालमा पटक पटक अप्ठ्यारो स्थिति आइरहेको सन्दर्भमा अहिले पनि अब जेनजी आन्दोलनपछि मुलुकले एउटा अप्ठ्यारो स्थितिमा पर्छ कि भन्ने कुराहरू पनि अहिले देखिरहेको अवस्था छ। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि शक्तिहरू नेपालमा खेलिरहेको आभास भइरहेको छ र अहिले चुनावको तिथिमिति फागुन 21 गते भनेर तोकिए तापनि अझै यो निर्वाचन अझै पनि हुन्छ कि हुन्न, शान्ति सुरक्षाको के हुन्छ भन्ने किसिमको अन्यल अझै पनि देखिरहेको अवस्था छ। र यसलाई यो सबै चाहिँ नि दृष्टिकोण हेर्दाखेरि अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीले मात्रै यसको नेतृत्व दिन सक्छ भन्ने हामीलाई लागेको छ। र अहिले ठुला दलहरूमध्ये नेपाली काङ्ग्रेसमा एउटा अप्ठ्यारो स्थिति अहिले विशेष महाधिवेशन चलिराखेको हामीले देखिराखेको छौँ। अप्ठ्यारो स्थिति त्यहाँ पनि सिर्जना भएको छ। त्यसपछि नेकपा एमालेको पनि जुन महाधिवेशन भयो त्यसले पनि एउटा दुईवटा चिरा एमालेमा पनि देखिएको छ। अरू अब त्यसपछिको ठुलो दल भनेको जुन नेपाली कम्युनिस्ट पार्टी हो र यसले चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा जोडिँदै गइरहेको अवस्था छ र अरू ठुला पार्टीहरू फुटिरहेको अवस्था छ। अहिले बालखा पार्टीहरू अब जन्मिए तापनि यसले पनि हल्ला गर्दै त्यहाँ पनि छिन्न भिन्नको अवस्था छ। त्यसो भएको हुनाले यसरी मुलुकमा एउटा चाहिँ नि नेतृत्व दिन सक्ने शक्ति भनेको नेपाली कम्युनिस्ट पार्टीका नेताहरूमा छ भन्ने हामीलाई विश्वास छ। त्यसकारण अब फागुन 21 गते निर्वाचन भयो भने नेपाली कम्युनिस्ट पार्टीले काङ्ग्रेस एमाले देखि नयाँ जन्मेका सबै दललाई उछिनेर एक नम्बरको पार्टी बन्छ भन्ने हामीलाई विश्वास लागेको छ। त्यसकारण चाहिँ यसतर्फ अब हामी सबै सक्रिय भएर लाग्ने नै छौँ र मुलुकलाई जोगाउनु पनि छ, विकास गर्नु पनि छ, जनताको भावना बुझेर काम गर्नु पनि छ। त्यसकारण चाहिँ यसको नेतृत्व तहमा बस्नुहुने हाम्रा कमरेड प्रचण्ड, कमरेड चाहिँ नि माधव कुमार नेपाल र कमरेड झलनाथ खनाल, वामदेव गौतम लगायतका कमरेड नेताहरू, महेन्द्र नारायण यादवदेखि लिएर रञ्जिता श्रेष्ठ हाम्रो चाहिँ नेताहरू हुनुहुन्छ। निश्चित रूपमा उहाँहरूले चाहिँ नि हामीलाई एउटा सही मार्ग दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र अब भावी दिनमा नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूबाट दिएको नीति निर्देशन, पार्टीको विधान अनुरूप पार्टीले दिएको जिम्मेवारी इमान्दारीपूर्वक वहन गर्ने प्रतिबद्धता जाहेर गर्दै मैले आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
नेपालको स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, लोकतन्त्र, राष्ट्रियता र अग्रगमनको पक्षमा विभिन्न कालखण्डमा भएका जनआन्दोलन, जनयुद्ध, मधेस विद्रोह, थरुहट आन्दोलन, दलित तथा जनजाति लगायतका आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्दै नेपाली विशेषताको वैज्ञानिक समाजवाद निर्माणको दिशामा दृढतापूर्वक अघि बढ्न र बाँकी रहेका कार्य प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्दै नेपाली विशेषताको वैज्ञानिक समाजवाद निर्माणको दिशामा दृढतापूर्वक अघि बढ्न र बाँकी रहेका कार्यभारहरू संस्थागत गर्ने सङ्कल्पका साथ पछिल्लो चरणमा भएका जेनजी विद्रोह लगायतका सामाजिक न्याय, सुशासन, भ्रष्टाचार नियन्त्रण, स्वतन्त्रता र समानताका लागि अघि बढिरहेको राष्ट्रिय एकीकरण अभियानमा ऐक्यबद्धता जनाउँदै नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी नेपाल जसपा नेपालका केन्द्रीय उपाध्यक्ष शिवलाल थापा मगर समूह बीच पार्टी एकीकरण गर्न निम्न अनुसारको सहमति भएको छ। 1. नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गर्दै पहिचान र अधिकार सहितको सङ्घीय समाजवादी गणतन्त्र प्राप्तिका लागि सडक, सदन र सरकार तीनवटै क्षेत्रमा सङ्घर्षरत रहने। 2. समाजवादका लागि नेपालको मौलिक विशेषता र सङ्घीय शासन प्रणाली, लोकतान्त्रिक मूल्य मान्यता, वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक विभेदको अन्त्यका साथै समानतामूलक न्यायपूर्ण विभेदरहित समाजको निर्माण गर्ने। पार्टीलाई सामूहिक नेतृत्व र समावेशी प्रतिनिधित्व तथा सङ्घीयतालाई आत्मसात गर्दै जनवादी केन्द्रीयताको सङ्गठनात्मक पद्धति अनुसार सञ्चालन गर्ने। जसपा नेपालका केन्द्रीय उपाध्यक्ष शिवलाल थापा मगरको नेतृत्वमा उक्त समूहका केन्द्रीय कमिटी, प्रदेश, जिल्ला, जनवर्गीय सङ्गठन, क्षेत्र तथा पालिका तहका समितिहरूमा आबद्ध नेता कार्यकर्ताहरूलाई आपसी सहमतिका आधारमा नेपाली कम्युनिस्ट पार्टीमा समायोजन गर्ने। 5. देशका उत्पीडित जात, जाति, समुदाय, श्रमिक वर्ग र उत्पीडित समुदायहरूको एकतामा जोड दिँदै सामाजिक क्रान्तिका लागि राष्ट्रिय शक्ति निर्माणको लागि विशेष पहलकदमी गर्ने भन्ने जसपा नेपालसँग सम्बन्धित चाहिँ सहमति पत्रको सन्दर्भमा त्यस प्रकार तयार भएको छ। र उहाँहरू जसपा नेपालको हाल केन्द्रीय समितिमा रहेका कमरेडहरू कमरेड लक्ष्मण गुरुङ काठमाडौँ बुढा नीलकण्ठ, मनोज आचार्य व्यास नगरपालिका 5 तनु, कृष्णबहादुर लामा गोदावरी 2 नगरपालिका 2 ललितपुर, शर्मिला थापा मगर व्यास नगरपालिका 5 तनु, खड्गबहादुर आले मगर देवघाट 2 तनु र हरेराम ठाकुर सिराहा रहनु भएको छ। उहाँहरू कमरेडहरू हुनुहुन्छ र सर्वप्रथम त उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै अर्को चाहिँ अब एकैचोटि म सुनाइहाल्छु। अर्को नेपाल कम्युनिस्ट पार्टी लिम्बुवान क्रान्तिकारी पार्टी बीचमा भएको पार्टी एकता समायोजन सहमति पत्र। नेपाली कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, वैज्ञानिक समाजवादलाई स्वीकार गर्दै लिम्बुवानको पहिचानको मुद्दालाई उठाइरहेको पार्टी लिम्बुवान क्रान्तिकारी पार्टी बीचमा निम्न बुँदाहरूमा एकता गर्न सहमति गरियो। 1. लिम्बुवान क्रान्तिकारी पार्टीले उठाउँदै आएको लिम्बुवानको मुद्दालाई नेपाली कम्युनिस्ट पार्टीको आन्तरिक जनवादी पद्धति अनुसार छलफल र बहस मार्फत महाधिवेशनबाट टुङ्गो लगाउने सहमति गरिएको छ। आगामी महाधिवेशनबाट टुङ्गो लगाउने सहमति गरियो। 2. लिम्बुवान क्रान्तिकारी पार्टीका सबै तहका पार्टी समितिहरूलाई सम्मानका साथ उपयुक्त ढङ्गले समायोजन गर्ने सहमति गरियो।